न्यू न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ है। म चाहिँ एआर भ्लग है साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ लाइसेन्स बनाउने ठाउँमा गइरहेको छु है साथीहरू, देख्न सक्नुहुन्छ है। म चाहिँ आज लाइसेन्स लिन गइरहेको छु साथीहरू। लाइसेन्स नभएर तनाव है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ म लाइसेन्स लिन गइरहेको छु। मेरो एआर लटगैयालाई सब्सक्राइब र लाइक गरिदिनु होला है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो चाहिँ हो हाम्रो ललितपुर रहेको रिङ रोड है साथीहरू। यो चाहिँ चाइना कम्पनीले बनाएको है साथीहरू, देख्न सक्नुहुन्छ यहाँको भ्यू।
बबाल भयो यार मा। बबाल भयो यार।
र यो अन्तिमसम्म हेरेर साथ दिनु होला है साथीहरू। म चाहिँ लाइसेन्स लिन गइरहेको छु, लाइसेन्स नभएर तनाव है साथीहरू। लाइसेन्स रिन्यू गरेको 3 वर्ष भइसक्यो, अझै लाइसेन्स आएको छैन साथीहरू। त्यही भएर म पनि आज लाइसेन्स लिन गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ ललितपुरको भ्यू है साथीहरू। यस्तो राम्रो भ्यू छ कि यस्तो राम्रो सफा चिटिक्क परेको रोड। यो चाहिँ चाइना कम्पनीले बनाएको है साथीहरू। यता देख्न सक्नुहुन्छ हिमाल, यस्तो राम्रो छ कि। यहाँ फेरि रोड स्पिड लिमिट छ है साथीहरू, त्यही भएर यहाँ आराम आरामले जानुपर्छ। नत्र मामाले भान्जालाई त
लखेट्दै लखेट्दै।
तनाव पार्छ नि, 10,000 20,000 50,000 1 लाख के हो के हो साथीहरू। जिन्दगीको चोटै चोटमा थपडियास गए। पुल मुनि क्यामेरा रहेको छ साथीहरू। हामी चाहिँ नक्खु चोक पुग्न लाग्छौँ है साथीहरू, नक्खु चोक। यो चाहिँ नक्खु चोक रहेको छ साथीहरू, नक्खु चोक। यो गाडी रोकिरहेको अगाडिको ठाउँमा देख्नु भएको छ नि, त्यो चाहिँ नक्खु चोक है। गाडीको आगे आगे ले जाऊ न, चलो चलो
कसरी नभन्ने।
चलो न। हामी चाहिँ नक्खु चोक क्रस गरिसकेको छौँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो चाहिँ एकान्त कुना चोक है। एकान्त कुना चोक त जाम भयो साथीहरू, के गर्ने होला साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ जाम भर्खर खुलेको छ, यस्तो जाम छ कि के गर्ने साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ पछाडिको ब्याक क्यामेरा गराउन गइरहेको छु है साथीहरू। यस्तो जाम छ कि हामी चाहिँ लाइसेन्स लिने ठाउँमा गइरहेको छौँ। लाइन क्रस नगर है, पछाडि क्यामेरा छ। यो चाहिँ एकान्त कुना है साथीहरू, यहीँ हो, तर घुमेर आउनुपर्छ। के गर्ने साथीहरू, नेपालको बाटो यस्तै त हो नि, तपाईँहरू थाहै छ। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ पार्किङ रहेको छ र त्यहाँ चाहिँ लाइसेन्स लिने ठाउँ हो, तर घुमेर आउनुपर्छ है साथीहरू।
यार भर्खर मामा।
मामाहरू यहीँ बस्नु भएको छ, मामाहरूको कामै यही हो, के भन्ने साथीहरू। आगे गाडी भएको तर यस्तो भिड रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ लाइसेन्स लिने ठाउँ है साथीहरू, म त्यहाँबाट घुमेर आउनुपर्छ, त्यही भएर।
है हाम्रो दाइमीले।
नहीं बनी यहाँ से, मतलब बन्न बनी ना अच्छे से जाइ नहीं दिएगा वो त्यहाँ अरू उमर से घुमाइ पऱ्यो।
ऊपर घुमाइ रखिन्छ। हाँ।
पाछे गाडी पो वहाँ हेरेको त पछि आगे चलो न, अच्छे से पनि नहीं घुमाइदिए गाडी भी लाइट।
तो
के साड हो पेडा भोस तरिके। हाँ, वो गाडी पनि अच्छे से घुमायो, वो गाडी घुमाइ लागि घुमायो। घुमाऊ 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 न घुमाऊ। अच्छे से भित्र जाऊ।
पाइदारी नै बस्नु।
के गर्दै हो? नै त नै पर्छ त्यहाँ। हामी चाहिँ लाइसेन्स लिने ठाउँमा आइरहेको छौँ साथीहरू। जाम भएर तनाव। यहाँ फेरि मामाहरू लौकाठे। हामी चाहिँ पार्किङ स्थल है, लाइसेन्स लिने ठाउँको पार्किङ स्थल उपर। यो चाहिँ पार्किङ रहेको छ साथीहरू। पार्किङ खाली नभएको अवस्था, अब के गर्ने होला? साथीहरू, म चाहिँ लाइसेन्स लिन आएको छु। लाइसेन्स लिन आएको बेला चाहिँ यस्तो गर्मी छ कि त्यहाँ पालो नभएर म यहाँ बसिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ एकान्त कुनाको दृश्य साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ यहाँ बसेर आफ्नो पालो कुरिरहेको छु साथीहरू। मैले चाहिँ लाइसेन्स रिन्यू गरेको लगभग 3 वर्ष जति भयो, तर लाइसेन्स आएको छैन। आज चाहिँ म फेरि लिन आएको छु साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ पार्किङमा बाइक राखेर म चाहिँ अब आफ्नो पालो पर्खिरहेको छु। म त्यहाँ नाम लेखाइसकेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ एकान्त कुनाको दृश्य हो साथीहरू। एकान्त कुनाको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो छ है साथीहरू। म चाहिँ पार्किङमा बाइक राखेर यत्तिकै बसिरहेको छु। त्यहाँ पालो पनि आउँदैछ होला, अब एकछिनमा बोलाउनुहुन्छ मलाई। अनि यहाँ पनि गाडी पनि छ, आफ्नो पालो पर्खिरहेको छ साथीहरू। यो चाहिँ एकान्त कुनाको दृश्य है साथीहरू। लाइसेन्स रिन्यू गरेको यार 3 वर्ष हुँदा पनि लाइसेन्स नआउने यार पुरानो। नयाँलाई त फेरि दिइरहेको छ है साथीहरू, पुरानोलाई मात्रै हो रिन्यूलाई। यस्तो छ साथीहरू एकान्त कुनाको दृश्य, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ लाइसेन्स लिने ठाउँ, गाडीहरूको जाँच पासको लागि यस्तो छ है साथीहरू। ठुलो बिल्डिङमा चाहिँ लाइसेन्स लिने ठाउँ हो। अनि म चाहिँ पार्किङमा राखेर यहाँ वेटिङ गरिरहेको छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकान्त कुनाको दृश्य है साथीहरू। एकान्त कुनाको दृश्य तपाईँहरूले म देखाइरहेको छु साथीहरू। अनि मेरो लाइभ पनि बन्द छ है साथीहरू। तपाईँहरूले यही भिडियोबाट म जानकारी दिन चाहन्छु कि मेरो लाइभ अहिले बन्द छ, कहिले खुल्छ थाहा छैन। म भिडियो तर कन्टिन्यू हाल्नेछु है साथीहरू। यस्तो गाडी गइरहेको छ। बाटो जाम मामाहरू। फाइनल्ली साथीहरू म लाइसेन्स पाइसकेँ साथीहरू। अब चाहिँ म आफ्नो होटेलतर्फ जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकान्त कुनाबाट देखाइरहेको भ्यू है। ओ भाइ, राम्रोसँग चलाऊ है।
कसम।
फाइनली गाइज म लाइसेन्स लिएर फेरि म रिङ रोडमा आइसकेको छु है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकान्तमा चोक रहेको छ। सोझे। ओ भाइ ठ्याक्कै रोकिदिनु भयो यार दाइले, अब के गर्ने
मोर त गाडी नहीं तब जाइन हो।
यो चाहिँ एकान्तपूर्ण चोक है साथीहरू।
मैं फेरि हेल्दैन किरिया खेलेको।
हामी चाहिँ फाइनली जाम खोलाएर पनि अब हिँड्दैछौँ है साथीहरू। अगाडिको नक्कु चोकमा पनि जाम छ है। फाइनली गाइस हाम्रो खुलिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू। हाम्रो जाम चाहिँ खुलिसकेको छ। Let's go. हामी चाहिँ लाइसेन्स लिएर अब रेस्टुरेन्टतर्फ जाँदैछौँ है साथीहरू।
भाइ सब कुराउँ 40 50 50 कुराउँ कि कता?
50।
ज्यादा नहीं।
फाइनली गाइस यो चाहिँ ललितपुरको भ्यू है साथीहरू। अगाडि पनि जाम छ साथीहरू, अब गर्ने के? 15 सेकेन्ड 16 सेकेन्ड छ, के हो 12 सेकेन्ड छ, 10 सेकेन्ड छ।
7 सेकेन्ड देखाएको।
यहाँ पनि एकछिन कुर्नु पर्यो। ल आउने बित्तिकै खुल्यो है साथीहरू। आजको भ्लग यस्तो रमाइलो हुने हो कि साथीहरू तपाईँहरूले प्राकृतिक सुन्दरताले भरिएको नेपाल हाम्रो देश अनि रोड पनि सफा है। यो चाहिँ चाइना कम्पनीले बनाएको साथीहरू। जिन्दगीको चोटै चोटमा आँसु बहे। हेलो साथीहरू, वीरेन्द्र भ्लगमा तपाईँहरूको स्वागत छ है। हामी चाहिँ सानेपा चोक पुग्न लाग्छौँ साथीहरू। यो चाहिँ स्टार एकाडेमी, स्टार हस्पिटल है साथीहरू।
साइनबोर्ड देखाएको
अठे रोप, अठे रोप, अठे रोप।
हाँ कता देखाले कसो ए
हाम्रो सानेपा चोक है साथीहरू। अहिले हामी चाहिँ जाममा छौँ साथीहरू। ओहो नमस्ते जनकपुर बाप।
कसको यो
हो।
कोन गर्दा है
कुखुरावाला।
तर
ओ दाजु के गर्दै हो बाटोमा? आँखाभरि वेदना छ। ल ल ल ल ल।
यहाँदेखि भित्र है साथीहरू, हामी चाहिँ रेस्टुरेन्टतर्फ जाँदैछौँ अब। यो चाहिँ हाम्रो सर्टकट बाटो हो साथीहरू। गाडी आएको छ है, ओ पानीवाला गाडी।
आजकल जे होस् घन्टी बनाइला यार। है।
अँ।
आजकल जे होस् घन्टी बनाइला का पी पी से बनाउली का।
मै बनाउनु कि कहिले। फाइनली साथीहरू, हामी चाहिँ पुगिसक्यौँ। हामी चाहिँ लाइसेन्स लिएर आइसक्यौँ है साथीहरू। अब हामी चाहिँ रेस्टुरेन्ट पनि पुगिसकेको छ। यो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू, लाइक